ॐ अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि। ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु माङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। श्री रामानुज स्वामीजीले प्रथम श्लोकको अर्थ विस्तारले वर्णन गर्नको लागि यो अनेक प्रमाण दिनुभयो कि चेतना चेतन र सर्वेश्वर परमात्माको शरीरात्म भाव सम्बन्ध छ। सर्वेश्वर परब्रह्म परमात्मा सबैका अन्तर्यामी आत्मा र सबै चेतना चेतन वस्तुहरू उहाँका शरीर हुन् भनेर यो हिजो हामीले अनुभव गरेका थियौँ। र तत्त्वमसि आदिद्वारा उहाँको नै वैभव प्रतिपादन गरिएको हो, महिमालाई वर्णन गरेको हो भनेर बताइएको थियो। अब अगाडि फेरि अगाडि भन्दै हुनुहुन्छ सामानाधिकरणको जो सामानाधिकरण लक्षण हो त्यो सामानाधिकरण लक्षण अन्य मतमा सङ्गत हुँदैन र सिद्धान्तमा विशिष्टाद्वैत सिद्धान्तमा यो सङ्गत हुन्छ, घट्दछ भनेर बताउँदै हुनुहुन्छ। सामानाधिकरण्यं हि द्वयो पदयो प्रकारद्वय मुख्येन एकार्थनिष्ठत्वं। जो सामानाधिकरण भनेर लक्षण गरिन्छ त्यो दुई पदको जो दुई विशेष हुन्छ दुई पदबाट प्रतिपादित भएका त द्वयो पदयो प्रकारद्वय मुख्येन दुई प्रकारको प्रकार माने विशेषण, विशेषणको वर्णनको माध्यमले द्वारा अनि एकार्थनिष्ठत्वं एक अर्थमा गएर रहनु अर्थात् एक अर्थको वाचक हुनु। दुई पदले बताएका भिन्न भिन्न दुई प्रकारलाई वर्णन गर्दै त्यो प्रकार सहित अनि अन्तिममा एक अर्थलाई प्रतिपादन गर्नु यो सामानाधिकरणको लक्षण हुन्छ। तस्य च एतस्मिन् पक्षे मुख्यता, त्यसको विशिष्टाद्वैत पक्षमा मुख्यता हुन्छ, अन्य पक्षमा लक्षण गर्नुपर्छ त्यो सामानाधिकरण बनाउनलाई, र अन्य पक्षमा घट्दैन सामानाधिकरणको लक्षण पनि। यस पक्षमा मुख्यार्थता पनि हुन्छ दुवै पदको तथा सामानाधिकरण लक्षणको समन्वय पनि हुन्छ। तथा हि त्यही बताइँदा तथा भने हो त्यसको उदाहरण गरेर बताउनुहुन्छ। तत्त्वम छ जो छान्दोग्यको सद्विद्यामा तत्त्वमसि बताएछ। तत्त्वमसि तत्त्वम दुईटा पद छन्, दुईटै समानाधिकरण छन्, एक अर्थका बोधक छन्। एक अर्थका बोधक हुन्, यी समानाधिकरण हुन्। यहाँ सामान्यकरणको लक्ष्य घट्छ भनेर त्यसको सूचक के हो? समान विभक्ति हुन्छन् दुवै पदमा। तत्त्वम दुईटै प्रथमान्त छन्। तत्त्वम इति सामानाधिकरणे तत्त्वम सामानाधिकरणमा यी दुईटै एकार्थवाचक भएको हुनाले सामानाधिकरण छ दुईटैको। यस सामानाधिकरणमा तत् इत्यनेन तत्पदले कसलाई बताउँछ, त्वम पदले कसलाई बताउँछ मुख्यार्थ मुख्य रूपले भनेर तत् इत्यनेन जगत कारणम सर्वकल्याण गुणाकरम निरवद्यम ब्रह्म उच्यते। किनकि यहाँ जगत कारणको प्रकरण चलेछ, जगत कारणलाई प्रतिपादन गर्ने प्रकरण चलेछ। यस कारणले तत्त्वमसीमा जो सदैव समितमग्रास भनेर जुन जगत कारणलाई बताएको थियो त्यसै जगत कारणलाई तत्पदले परामर्श गरिँदैछ। यस कारणले तत्त्वम तत्पदले जगत कारण जो सर्वकल्याण कल्याण गुणको आकार दोषरहित ब्रह्मलाई बताउँछ तत्पदले, जगत कारण ब्रह्मलाई। अब त्वम पदले त्वम इति च चेतन समानाधिकरण वृत्तेन, चेतनका साथ समानाधिकरण वृत्त एकार्थवाचकत्वेन प्रवृत्त भएको हुनाले जीवान्तर्यामी रूपम, जीवको अन्तर्यामी रूप, तत्शरीरम भनेको जीव शरीरक, जीव शरीरवाला, जीवको अन्तर्यामी तथा जीव शरीर, तत्ले जीव लिनु, तत् शरीरम यस्य जीव तत्मान जीव, जीव स शरीर जसको, यो बहुव्रीहि हो। तत्शरीरकम भनी सम्झिनु, क प्रत्यय विकल्प भएको हुनाले शेषाद विभाषाले क प्रत्यय भएको छैन समासान्त। तत्शरीरमा तत्शरीरकम जीव शरीरक, जीवको अन्तर्यामी जीव शरीरवाला, तदात्मतया अवस्थितम, जीवात्माको अन्तर्यामी आत्मरूपले विद्यमान, तत्प्रकारम ब्रह्म उच्यते, जीव प्रकारक जीव प्रकारवाला ब्रह्मलाई भन्छ। त्यही दुईटै पद ब्रह्म पर्यन्तका वाचक हुन्छन्, परन्तु प्रवृत्ति निमित्त दुईटैका भिन्न छन्। पहिलो तत्पदले जगत कारणत्वादि गुणले विशिष्ट ब्रह्मलाई बताउँदैछ, त्वम पदले त्यही जगत कारण चेतनका साथमा समानाधिकरण रूपले प्रवृत्त भएको जो त्वम पद हो, त्यो त्वम पदले जीवको अन्तर्यामी रूप तत्शरीरम जीव शरीरवाला त्यसको अन्तर्यामी रूपले विद्यमान, यस्ता प्रकारको ब्रह्मलाई तत्प्रकार जीव छ विशेषण जसको, त जीव प्रकारक ब्रह्मलाई बताउँछ। त जीव माने तत्शरीर विशिष्ट जीव जीवान्तर्यामी या जीव शरीरक ब्रह्मलाई बताउँछ त्वम पदले। तत्पदले जगत कारणत्वादि धर्म विशिष्ट ब्रह्मलाई बताउँछ। दुईटै पद ब्रह्मलाई बताउँदैछन्, दुईटैका प्रवृत्ति निमित्त भिन्न छन्। पहिलो पदको जगत कारणत्वादि यो प्रवृत्ति निमित्त हो, दोस्रो पदको जीवान्तर्यामित्व, जीवको अन्तर्यामी हुनु जीव शरीरकत्व, त यो विशेषण बताउँदै ब्रह्मलाई बताउँछ। दुईटै पद ब्रह्म पर्यन्तका वाचक भए हुनाले यिनलाई समानाधिकरण हुन्छन्। समानाधिकरणको लक्षण पनि घट्छ यसमा, किनकि प्रवृत्ति निमित्त भिन्न भएर एक अर्थका वाचक छन्, एक अर्थलाई बताउँछन् दुवै पदले भने समानाधिकरण हुन्छ। यस कारणले यो विशिष्टाद्वैत सिद्धान्त अनुसार मुख्य रूपले ब्रह्मलाई बताउँदैछ। सिधै ब्रह्मलाई एउटाले जगत कारणत्वादि प्रकारलाई विशेषणलाई बताएर ब्रह्मलाई बताउँदैछ, अर्काले शरीर विशिष्ट जीवलाई बताएर जीव प्रकारक ब्रह्मलाई, जीव शरीरवाला ब्रह्मलाई बताउँदैछ। यस कारणले एउटा भयो जीवान्तर्यामी ब्रह्म, एउटा भयो सर्वज्ञत्वादि विशिष्ट ब्रह्म, ब्रह्मलाई बताउँदैछ दुवै पदले। यस कारणले यहाँ समानाधिकरणको लक्षण सङ्गत हुन्छ, समन्वित हुन्छ, त्यसको समन्वय हुन्छ। अब लक्षण पनि गर्नु पर्दैन, मुख्यार्थ रूपले नै दुवै पद ब्रह्मका वाचक हुन्छन्। एउटाले जीवलाई बताएर ब्रह्मलाई बताउँदैछ, जो जीवलाई बताएर जीवको अन्तर्यामी जीव शरीरक ब्रह्मलाई बताउँदैछ त्वम पदले, तत्पदले जगत कारणत्वादि धर्मलाई बताएर ब्रह्मलाई बताउँदैछ। यति अन्तर छ, दुईटै पद ब्रह्मका वाचक हुँदैछन्। इतरेषु च पक्षेषु समानाधिकरणे हानि, अन्य पक्षमा, अन्य जो तीन पक्ष छन्, ब्रह्म अज्ञानवाद, औपाधिक ब्रह्मवाद तथा स्वाभाविक भेदाभेदवाद यादव प्रकाशका, यी तिनवटै पद पक्षमा के हुन्छ? ब्रह्मज्ञान पक्षमा त के हुन्छ? ब्रह्मलाई अज्ञान मान्यो होला, ब्रह्म वो अद्वैत पक्ष कि ब्रह्म अज्ञानको आश्रय छ, अज्ञानले आच्छादित हुन्छ भन्ने भएको हुनाले उसरी ब्रह्मज्ञान पक्षमा हुन्छन्। ब्रह्मलाई अज्ञान हुन्छ भन्ने, ब्रह्म अज्ञानको आश्रय छ भन्ने। त यो ब्रह्मज्ञानवादी जो अद्वैत मत हो त्यसमा प्रवृत्ति निमित्त छैनन्। जो शब्दका प्रवृत्ति निमित्त हुन् तिनलाई त्यागिन्छ, तिनलाई छोडेर लक्षण गर्नुपर्छ चैतन्य मात्रमा। त्वम पदको पनि तत्पदको पनि सर्वज्ञत्वादि जो धर्म हुन् तिनलाई त्यागेर चैतन्य मात्रमा लक्षण। त्वम पदको पनि जो अल्पज्ञत्व अपरोक्षत्व, क्योंकि सम्बोध्य छ चेतन त जीव सामने अपरोक्ष छ, प्रत्यक्ष छ, त अपरोक्षत्व तद विशिष्ट तत् शरीरक ब्रह्मलाई बताउँदैछ। त यस कारणले त्यो विशिष्टको ऐक्य हुन सक्दैन। अद्वैत अनुसार दुईटै पदले अभेद बताउँदैछन्, एक अर्थलाई बताउँदैछन्, अभेद बताउँदैछन्। यस कारणले के गर्ने, दुईटै जो प्रवृत्ति निमित्त हुन् विशेष रूपले प्रतीयमान हो, दुईटैलाई त्यागेर यो त जहत लक्षण हो, जहत लक्षण भन्छ, जहत अजहत लक्षण। त त्यस जो जो उसको धर्म हुन् तिनलाई त त्यागिदिने विशेषण भागलाई केवल चैतन्य मात्रमा लक्षणा गरेको हुनाले के भयो, मुख्यार्थ सिद्ध भएन, लक्षणा गर्नु पर्यो। यस कारणले सामानाधिकरणी हानि, सामानाधिकरणीद्वारा भिन्न प्रवृत्ति निमित्त भएर एक अर्थका वाचकहरू सामानाधिकरणी हो। यहाँ त प्रवृत्ति निमित्तलाई छोडिहालियो, त्यो विशेषणलाई केवल एक चैतन्य मात्रलाई बताएको हुनाले चाहिँ सामान्यकरण लक्षण यहाँ घट्न सकेन। सैवा सामान्यकरण लक्षणको हानि भयो, त्यसको समन्वय नहुनु नै उसको हानि हो। तथा ब्रह्ममा अज्ञान मान्नु पर्यो, ब्रह्म अज्ञानको आश्रय बन्नुभयो, ब्रह्ममा अज्ञत्व कल्पना, त्यो अज्ञत्व रूपी दोष यो अद्वैत मतमा प्राप्त हुन्छ। सामान्यकरण लक्षणको हानि, अझ लक्षणा पनि गर्नु पर्यो, मुख्यार्थ पनि त्याग, मुख्यार्थ त्याग, त्यस पछाडि दुवै तत्त्व पदमा लक्षण, अनि त्यस पछाडि सामान्यकरण लक्षणको हानि, सामान्यकरण लक्षणको यहाँ सङ्गति नहुनु, समन्वय नबन्नु, यो दोष र ब्रह्म अज्ञानको आश्रय हुनु, यो दोष अद्वैत मतमा। त्यस्तै प्रकारले भास्कर मतमा पनि ब्रह्म औपाधिक हुन्छ। लक्षणा गर्दा के हुन्छ, जीवगत दोष ब्रह्ममा नै हुन्छन्, किनकि जीव ब्रह्मको ऐक्य सिद्ध गर्नु पर्यो यहाँ पनि तत्त्वमसीमा भास्करको अनुसार पनि। अब तत्शब्दले ज्ञात जो परमात्माका जगत कारणमा विद्यमान जो कल्याण गुणहरू हुन्, तिनी कल्याण गुणको विरुद्ध हुन्छ अज्ञत्व मान्नु। अज्ञान त कल्पना गर्न पर्यो, जीव छ अज्ञ, औपाधिक ब्रह्मवादमा पनि त उपाधिले कल्पित भएको छ जीव, यस कारणले ब्रह्ममा अज्ञान सिद्ध हुन्छ। जीव र ब्रह्मको ऐक्य मान्दा अनि उहाँ पनि के हुन्छ, जीवगत जो अज्ञान हो त्यो ब्रह्ममा प्राप्त हुन्छ। कल्याण गुणहरूको तत्शब्दले ज्ञात जो कल्याण गुण हुन्, जगत कारणत्व, सर्वज्ञत्व, सर्वशक्तित्व इत्यादि जो यिन कल्याण गुणहरू हुन् तिनको विरुद्ध अज्ञानको आश्रयत्व, अज्ञ हुनु यो प्राप्त हुन्छ। अब सर्वज्ञत्व आदिको बाध हुन्छ। तुम शब्दले जीवत्व छोडेर वस्तु मात्रमा लक्षण गर्नु पर्यो, यस कारणले त्यस पक्षमा पनि सामान्यकरण लक्षणको हानि, ब्रह्ममा अज्ञान प्राप्त। यस्तै प्रकारले भास्कर मतमा पनि के हुन्छ, त्यो जीव ब्रह्मको ऐक्य बनाउँदा अभेद गर्दा जीवगत दोष सब ब्रह्ममा प्राप्त हुन्छन् र समस्त कल्याण गुणहरूको हानि भास्कर मतमा यादव प्रकाशको मत तृतीय पक्षमा प्राप्त हुन्छ, क्योंकि ब्रह्म तत्शब्दले ज्ञात सर्वज्ञत्व आदि गुणले युक्त छ। ब्रह्म सर्वज्ञत्व अनि सर्वकारणत्व अनि सर्वशक्तित्व, यो तत्शब्दले जगत कारणमा जो उपयोगी गुण हुन् ती ब्रह्ममा ज्ञात हुन्छन्। त तत्शब्दवाच्य जो हुन् सर्वज्ञत्व गुण हो, तिनीको बाध हुन्छ यस पक्षमा पनि। त ब्रह्ममा अज्ञत्व यहाँ पनि आउँछ। यस कारणले सामानाधिकरणको हानि इतरै पक्ष तिनवटै पक्षमा सामानाधिकरणीय लक्षणको समन्वय नहुनु रूप हानि तथा ब्रह्ममा अज्ञानको कल्पना या भास्करमा यादव प्रकाशको अनुसार जीवगत दोष ब्रह्ममा प्राप्त हुनु। यस कारणले ब्रह्मण सदोषता, दोषले युक्त हुनु यो प्राप्त हुन्छ अन्य मतमा। एतदुक्तं भवति। अब यसलाई अलिकति विस्तार गरेर फेरि रामानुज स्वामीले अलि यसलाई विस्तार गर्नु व्याख्या गर्दै हुनुहुन्छ। ब्रह्मैव एवं अवस्थितम, ब्रह्म नै यस प्रकारले विद्यमान छन् सुवर्ण तिर्यगादि रूपले इत्यादि भनेर उसमा भनिएको छ। त्यसमा ब्रह्मैव एवं अवस्थितम, यो जगत रूपमा अवस्थित छ, विद्यमान छ इत्यत्र एव शब्दार्थभूत, एव शब्दको अर्थ प्रकार हुन्छ। एवं प्रकारेण भन्यो भने, एवं भन्यो भने प्रकार अर्थ हुन्छ एवंको पनि। त एव शब्दार्थभूत जो प्रकार हो, यहाँ पर ब्रह्मैव एवं, एवं माने यस प्रकारको, त ब्रह्म एव एवं शब्दार्थभूतस्य एवं अवस्थित हुँदा एवं शब्दको जो अर्थ हो त्यो हो प्रकार। तो एवं शब्दको अर्थ रूप जो प्रकार हो, प्रकार भएर नै विचित्र चेतना चेतनादि प्रपञ्चस्य स्थूलस्य सूक्ष्मस्य सद्भाव, परब्रह्मको प्रकार भएर विशेषण भएर नै विचित्र जो चेतना चेतनाको प्रपञ्च हो, चेतना चेतन रूप, चेतन रूप अचेतन रूप, प्रपञ्च भनेको जगत भनेको के छ? न केवल अचेतन छ न केवल चेतन छ, अपितु चेतना चेतनको मिश्रित छ, सम्मिश्रण जगत हो। यस कारणले विचित्र छ त्यो, फेरि अनेक एकभन्दा एक विचित्र छन्। त्यो विचित्र जो चेतना चेतनाको प्रपञ्च, चेतन र अचेतन मिश्रित जो प्रपञ्च हो, त्यो दुई प्रकारको, स्थूलस्य सूक्ष्मस्य च सद्भाव। स्थूल र सूक्ष्म दुवै प्रकारको प्रपञ्चको सद्भाव स्थिति सिद्ध हुन्छ। एवं एवं प्रकार भनेको विशेषण रूपले विद्यमान रहन्छ दुवै, किनकि कारण अवस्थामा सूक्ष्म और कार्य अवस्थामा स्थूल प्रपञ्च। कारण अवस्थामा सूक्ष्म रूपले छ, सूक्ष्म चेतना चेतन विशिष्ट रूपले ब्रह्म रहन्छ, जगत सूक्ष्म रूपले छ, कार्य अवस्थामा स्थूल रूपले। प्रकार भएको हुनाले एवं शब्दार्थ हो प्रकार भूत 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 प्रकारतया एव प्रकार बनेन रे चेतना चेतन वस्तु जो प्रपञ्च जो जगत हो त्यो चाहे स्थूल होस् चाहे सूक्ष्म होस्, दुवैको सद्भाव स्थिति विद्यमानता सत्ता सिद्ध हुन्छ। तथा च बहुश्यामिति अयमर्थ सम्पन्नो भवति, तब यो बहुश्याम हुन्छ। जब पहिलेदेखि नै सत्ता छ सूक्ष्म रूपले, त्यसलाई फेरि परमात्माले म धेरै बनौँ भनेर सङ्कल्प गर्ने आउँछ परब्रह्मले। बहुश्यामिति अयम अर्थ सम्पन्नो भवति, जो प्रकार रूपले कारण अवस्थामा विद्यमान, प्रकार रूपले कार्य रूपमा पनि विद्यमान भएको हुनाले के हुन्छ के बहुश्याम म नै धेरै बनौँ भन्ने, जो म स्थूल सूक्ष्म चेतना चेतन विशिष्ट छु, चेतना चेतन शरीरवाला छु, म नै स्थूल चेतना चेतन प्रकारवालाले म धेरै बनौँ, स्थूल चेतना चेतन प्रकारवाला म धेरै बनौँ भनेर बहुश्याम प्रजाय म धेरै बनौँ, यसको लागि म नै अनेक सूर्य सुर तिर्यक सुर नर तिर्यक इत्यादिले रूपले बहुश्याम धेरै बनौँ भन्ने यो अर्थ सम्पन्न हुन्छ। जब उसको जगतको सद्भाव मान्छौँ हामीले, स्थूल रूपमा या स्थूल रूपले या सूक्ष्म रूपले जगतको सद्भाव त पहिले पनि थियो सूक्ष्म रूपले जगत, सूक्ष्म चेतना चेतन रूप शरीरवाला भएर ब्रह्म थियो शरीरवाला, जब सृष्टि भयो बहुश्याम प्रजा भन्दा स्थूल चेतना चेतन, त दुवै स्थितिमा के हुन्छ चेतना चेतन रूप जगतको सद्भाव स्थिति सिद्ध हुन्छ, सम्पन्नो भवति अयम अर्थ। तब यो दुईटैको सद्भाव मान्दा ठुलो कारण दशामा कार्यदशामा चेतना चेतन रूप प्रपञ्चको परमात्माको प्रकार भएर नै विशेषण भएर नै सद्भाव भने स्थिति सिद्ध हुन्छ। अनि तथा च यो स्वीकार भयो, यो सिद्ध भएपछि त्यो सद्भाव भएपछि अनि बहुश्याम प्रजाय यो अर्थ सम्पन्न हुन्छ कि म धेरै बनौँ, त्यसको लागि धेरै प्रकारले म नै उत्पन्न हुँ भन्ने यो जो विषय हो, यो अर्थ हो, यो तात्पर्य हो, यो सम्पन्न हुन्छ जब सद्भाव मान्छौँ जगतको स्थूल या सूक्ष्म दुवै अवस्थामा, कारण और कार्य दुईटै अवस्थामा जगतको चेतना चेतन जगतको सद्भाव स्थिति हुन्छ, सिद्ध हुन्छ। एवं प्रकार ब्रह्मको प्रकार रूपले सिद्ध हुन्छ। तस्यैव ईश्वरस्य कार्यतया कारणतया च नाना संस्थान संस्थितस्य संस्थानतया चित वस्तु जातम अवस्थितम। त्यही ईश्वर जो कार्यतया कारणतया नाना संस्थान संस्थितस्य, कारण रूपले र कार्य रूपले अनेक संस्थानले युक्त भएको, अनेक जो संस्थान हुन्, जो प्रकार विशेषण जाति आदि भनेको थियो, त्यो प्रकार संस्थान, संस्थान भनेको जाति आदि भयो, त्यो त्यसैलाई नै प्रकार भन्छन्। त्यो तस्यैव ईश्वरस्य कार्यतया कारणतया च नाना संस्थान संस्थितस्य, कार्य रूपले कारण रूपले अनेक संस्थानले विशिष्ट भएर रहेको तस्यैव ईश्वरस्य, त्यसै ईश्वरको संस्थानतया संस्थान भएर उसको अवयव सन्निवेश अर्थात् प्रकार भएर, प्रकार भनौँ, धर्म भनौँ, विशेषण भनौँ, उसैको संस्थान भनेर संस्थान रूपले चिदचित वस्तुजातम अवस्थितम, उस परब्रह्मको संस्थान रूपले प्रकार रूपले भनौँ या विशेषण रूपले चिदचित वस्तुजातम, चिदचित वस्तु समूह, जात शब्द समूहको वाची हो, चेतना चेतन वस्तु समुदाय सब यो अवस्थितम रहेको छ। कसरी रहेको छ भन्दा नाना प्रकारको संस्थानले युक्त भएको, जो कार्य रूपले कारण रूपले अनेक संस्थानले युक्त भएको त्यसै ईश्वरको संस्थानतया उसैको संस्थान, उसैको प्रकार, उसैको विशेषण भएको हुनाले विशेषण रूपले चिदचित वस्तुजातम, चेतना चेतन सबै वस्तुहरू वस्तु समूह अवस्थितम रहेको छ। कसरी रहेको छ? प्रकार भनेर, विशेषण भनेर। अब एउटा शङ्का गरिँदैछ अगाडि, संस्थान रूपेण प्रकारतया, जस्तै गोको गोत्व प्रकार भएर रहेको हुन्छ, त्यस्तै प्रकारले चेतना चेतन जति पदार्थ छन् सब परमात्माको विशेषण भएर रहेका हुन्छन्, चाहे स्थूल रूपमा परब्रह्म विद्यमान होस् या सूक्ष्म रूपमा, चाहे कारण दशामा होस् या कार्य दशामा, नाना प्रकारले अवस्थित कार्य दशामा, त नाना प्रकारको संस्थानले संस्थित भएको उस ब्रह्मको संस्थान भएर नै चेतना चेतन वस्तु विद्यमान हुन्छ। अगाडि शङ्का गरिँदैछ, ननु च संस्थान रूपेण प्रकारतया एवं शब्दार्थत्वं जाति गुणयोरोपदृष्टं न द्रव्यस्य। लोकमा देखिएको छ संस्थान भएर, कसैको संस्थान आकृति या जाति भएर धर्म भएर संस्थान रूपले प्रकारतया एवं शब्दार्थ, एवं शब्दको अर्थ भन्नु, यस प्रकार भनेर एवं शब्द जो बताइन्छ, संस्थान रूपले प्रकार भएको हुनाले प्रकारतया एवं शब्दार्थत्वम, एवं शब्दको अर्थ हुनु, एवं शब्दले एवं प्रकारलाई बताउँछ। एवं शब्दार्थत्वम यो त जाति गुणयोरेव दृष्टम, जाति र गुणको देखिया छ। प्रकार भएर रहनु संस्थान रूपले द्रव्यको प्रकार भएर एवं शब्दको अर्थ अर्थात् प्रकार भएर रहनु जाति र गुणको मात्र देखिएको छ लोकमा। जस्तै भन्छ गौ भन्छ, अयम गौ, त्यो गोत्तो जो हो गोरूपी द्रव्यको प्रकार भएर रहेको छ, प्रकार भएर रहेको छ। तथा ओ निलो घट गुण उसको प्रकार भएर रहेको छ, एवं प्रकार रूपले विशेषण भएर रहेको छ। यो त केवल द्रव्य जाति र गुणको देखिया छ, द्रव्य द्रव्यका प्रति प्रकार भएको देखिएको छैन। जाति र गुण मात्रै द्रव्यका प्रति प्रकार भएर रहन्छन्। चेतना चेतन त द्रव्य हुन्, द्रव्य भएको हुनाले ईश्वर द्रव्यका प्रति प्रकार भएर कसरी रहन सक्छन्, यो तात्पर्य हो। ईश्वर रूपी द्रव्यका प्रति विशेषण भएर कसरी रहन सक्छन्, किनकि यो स्वभाव त जाति र गुणको मात्रै देखिया छ, द्रव्यको प्रकार भएर रहनु। संस्थान रूपेण, संस्थान रूपले प्रकार भएको हुनाले एवं शब्दको अर्थ भनेर रहनु यो जाति गुणयोरेव दृष्टम, जाति र गुणको मात्र देखिया छ, न द्रव्यस्य, द्रव्यको देखिया छ, द्रव्य अन्य द्रव्यको प्रकार भएर विशेष भएर रहँदैन। स्वतन्त्र सिद्धि योग्यस्य पदार्थस्य एव शब्दार्थतया ईश्वरस्य प्रकारतया प्रकारमात्रत्वम् अयुक्तम। यसकारणले जो वस्तु स्वतन्त्र रूपले विद्यमान छन्, चेतना चेतन स्वतन्त्र वस्तु हुन्, त स्वतन्त्र रूपले सिद्ध भयो, यो चेतन हो यो अचेतन हो भनेर स्वतन्त्र रूपले सिद्धि योग्य, सिद्ध हुन योग्य जो पदार्थ हो, चेतना चेतन रूप पदार्थ हो, उसको एवं शब्दार्थतया, एवं शब्दको अर्थ बनेर अर्थात् प्रकार बनेर, एवं शब्दको अर्थ हो प्रकार, तो इस एवं शब्दको अर्थ बनेर ईश्वरस्य प्रकार मात्रत्वम, ईश्वरको प्रकार मात्र भएर रहनु अयुक्तम, यो युक्ति विरुद्ध छ, लोक विरुद्ध छ, लोकमा यस्तो देखिएको छैन। स्वतन्त्र रूपले सिद्ध योग्य, किनकि जाति र गुण स्वतन्त्र रूपले सिद्धि योग्य छैनन्। जाति द्रव्यलाई छोडेर रहन सक्दैन, गुण गुणीलाई, गुणी द्रव्यलाई छोडेर अलग रहन सक्दैन, ऊ सिद्धि योग्य छैन। उनीको त प्रकार भएर रहनु देखिएछ, परन्तु जो द्रव्य हुन्, चेतना चेतन द्रव्य हुन्, यस कारणले वो स्वतन्त्र सिद्धियोग्य छन्। स्वतन्त्र सिद्धियोग्य जो पदार्थ हो उसको एवं शब्दको अर्थ भएर ईश्वरका प्रति प्रकार मात्रत्वम अयुक्तम, प्रकार मात्र हुनु अयुक्त छ, युक्ति विरुद्ध छ, यो हुन सक्दैन। यति चेत यदि कसैले शङ्का गर्छन् भने उच्यते, त्यसको समाधान पनि मैले बताउँदैछु। यसको समाधान छ। द्रव्य पनि द्रव्यका प्रति प्रकार भएर रहेको हुन्छ। एक द्रव्य अर्को द्रव्यको प्रकार भएर रहेको देखिएको छ। कहाँ देखिएको छ भन्दा द्रव्यस्यापि दण्ड कुण्डलत्वादे कुण्डलादे द्रव्यान्तर प्रकारत्वं दृष्टम। यो दण्ड कुण्डल यो द्रव्य हुन्, स्वतन्त्र रहन योग्य हुन्। स्वतन्त्र कुन रहन सक्छ भन्दा जो द्रव्य हुन्छ, गुणको आश्रय हुन्छ, जो द्रव्य हुन्छ उनै स्वतन्त्र रूपले सिद्ध हुन योग्य हुन्छ। त दण्ड र कुण्डल जो हुन्छन् अलग पनि सिद्ध छन्। दण्डीले धारण नगरेर, दण्ड धारण नगरेर अलग पनि रहेका हुन्छन्। अब दण्डीले धारण गर्दा विशेषण भएर रहेका हुन्, दण्डी पुरुष भन्छन्, दण्डवाला पुरुष। त्यो दण्ड हो विशेष हो, वाला जो भन्छौँ न त्यो हो विशेषण। त द्रव्यस्यापि दण्ड कुण्डलादे, द्रव्य हुन् दण्ड र कुण्डलादि, यिनी द्रव्यान्तर प्रकारत्वं दृष्टमेव, द्रव्यान्तर अन्य द्रव्यको प्रकार भएर विषय रहेको, विशेषण भएर रहेको देखिएकै छ। कहाँ? दण्डी कुण्डली। त दण्डीमा दण्ड पृथक सिद्धियोग्य पदार्थ छ, द्रव्य छ। और देवता हो जो दण्डधारी हो त्यो पनि द्रव्य हो। त एक द्रव्य अन्य द्रव्यको प्रकार भएर विशेषण भएर रहेको छ, त भन्छ दण्डी, दण्डवाला, कुण्डी, कुण्डली, कुण्डलवाला। त द्रव्यान्तर प्रकार देखिएको छ। तपाईँले जो भन्नुहुन्छ कि जाति गुणमा नै यो स्वभाव देखिएको छ, स्वतन्त्र रूपले रहन योग्य पदार्थको द्रव्यान्तरका प्रति प्रकार हुनु यो देखिएको छैन, अति त्यो त जाति र गुणमा मात्र देखिएको छ। किनकि अपृथक सिद्धियोग्य छन्, पृथक स्वतन्त्र रूपले सिद्धियोग्य छैनन् जाति र गुण। जाति द्रव्यको आश्रय भएर नै, आश्रित भएर नै सिद्ध हुन्छ, और गुण गुणीको आश्रित भएर नै सिद्ध हुन्छ, अलग सिद्ध हुँदैनन्। यस कारणले यो कोही नियम छैन। त उसको उत्तर फेरि शङ्का गरिन्छ, ननु च दण्डादे स्वतन्त्रस्य द्रव्यान्तर प्रकारत्वे मत्वर्थीय प्रत्ययो दृष्ट। जो स्वतन्त्र रूपले रहन योग्य छन् उनलाई अर्काको विशेषण बनाउँदा मत्वर्थीय प्रत्यय लगाउनु पर्छ। दण्डमस्ति अस्ति दण्डी अतः ठनौले यिनी प्रत्यय गर्नुपर्छ। कुण्डलमस्ति कुण्डले अस्ति अस्य अस्त अस्त इति कुण्डली, कुण्डली हुन्छ, मत्वर्थी प्रत्यय लगाएको छ। यो अस्ति अस्ति अस्य अस्ति अस्मिन् यस अर्थमा प्रत्यय हुन्छ। त जस्तै यहाँ दण्डादे स्वतन्त्रस्य, दण्डादि जो हुन् वो स्वतन्त्र द्रव्य हुन्। त स्वतन्त्र द्रव्य अन्य द्रव्यको प्रकारत्व विशेषण गराउँदा विशेषण हुने स्थितिमा मत्वर्थीय प्रत्यय देखेको हुन्छ। यथा दण्डी कुण्डली, यहाँ कुण्डलधारीको कुण्डल विशेषण भएको छ, दण्डधारीको दण्ड विशेषण भएको छ, प्रकार भएर रहेको छ, परन्तु स्वतन्त्र रूपले छैन, प्रत्यय लगाउनु पर्छ अर्को। यहाँ तपाईँले त चेतना चेतनलाई ब्रह्मका प्रति सिधै प्रकार शरीर भनेर भन्नुहुन्छ, प्रकार यसरी त एउटा द्रव्य अर्काको प्रकार बन्न सक्दैन।
प्रकार बनाउनु छ भनेपछि मत्वर्थी प्रत्यय लगाएर नै प्रयोग गर्नु पर्दछ। अतः गोत्वादि तुल्यतया चेतना चेतनस्य द्रव्यभूतस्य वस्तुनः ईश्वर प्रकारतया सामानाधिकरणेन प्रतिपादन न युज्यते। यस कारणले गोत्वादि तुल्यतया, गोत्वादि जस्तै मानेर, गोत्व गुण इत्यादिको तुल्य मानेर चेतना चेतन पदार्थलाई चेतना चेतन पदार्थ र गोत्व जाति गुण इत्यादिमा फरक छ, परन्तु जस्तै गोत्वादि जो जाति छन्, जाति गुण छन्, त्यसको समान रूपले त्यस्तै मानेर चेतना चेतनस्य चेतना चेतन पदार्थ जो द्रव्यभूतस्य द्रव्य रूप हुन्, ऊ त जाति र गुण हुन्, गोत्व और गुण इत्यादि त त्यो द्रव्य छ, द्रव्य स्वरूप छ। द्रव्य स्वरूप जो चेतना चेतन वस्तु हो त्यस वस्तुको ईश्वर प्रकारतया ईश्वरको प्रकार बनेर विशेषण बनेर सामानाधिकरणेन सामानाधिकरणद्वारा एकार्थ बोधकत्वेन प्रतिपादन न युज्यते। यो ठिक छैन जस्तो प्रतिपादन तपाईँले गर्नुभयो। अत्रोच्यते, यसको पनि समाधान मैले गर्दैछु भनेर भाष्यकारले अगाडि प्रतिपादन गर्दै हुनुहुन्छ, समाधान गर्दै हुनुहुन्छ। गौ अश्व मनुष्य देव इति भूत संघात रूपाणाम द्रव्याणाम। जस्तै गौ छ, अश्व छ, मनुष्य छ, देव, यिनी के हुन्? भूतको संघात। गो शरीर के हो? पाँच भूतको संघात हो, समुदाय। त्यस्तै प्रकारले अश्व पनि भूत संघात हो, मनुष्य पनि पञ्चभूतको संघात समुदाय रूप हो, देव शरीर पनि पञ्चभूतको, यिनीहरू पञ्चभौतिक शरीर हुन्, उसको संघात हो। यति भूत संघात रूपानाम, ये सबै शरीर के हुन्? भूतका संघात हुन्, पञ्चभूतका संघात हुन्। संघात माने समुदाय, पाँच भूत मिलेर यस शरीरलाई बनाएका हुन्, शरीरको निर्माण भएको। त भूत संघात रूपानाम द्रव्याणाम, भूतका संघात रूपी द्रव्य हुने शरीरहरू, देव, गौ, अश्व, मनुष्य, देव इत्यादि भूतका संघात रूप जो द्रव्यहरू हुन्, द्रव्यहरूको नै देवदत्त मनुष्य जात पुण्य विशेषण प्रयोग गरिन्छ। पुण्य विशेषले देवदत्त मनुष्य भयो, मनुष्य भयो भने मनुष्य शरीरवाला भयो। मत्वर्थीयले बताउने प्रत्यय सिधै भनिँदैछ, वाला लगाउनु पर्छ मत्वर्थीय प्रत्यय लगाउनुलाई त। पुण्य विशेषेण देवदत्त मनुष्यो जात, विशेष पुण्यले देवदत्त मनुष्य बन्यो। यज्ञदत्त गौर जात पापेन, यज्ञदत्त पापले गर्दा पशु बन्यो, गौ बन्यो। पापेन कर्मण, पाप कर्मले यज्ञदत्त अर्को जन्ममा गएर के बन्यो? गौ बन्यो। तथा अन्य चेतन पुण्यातिरेकेन देवो जात, अन्य चेतन जो छ त्यो धेरै पुण्य भएको हुनाले, अधिक पुण्य भएको हुनाले देवता बन्यो, देव बन्यो, माने देव शरीरवाला बन्यो इत्यादि। देव शरीर देवादि शरीराणाम चेतन प्रकारतया लोकवेदयो सामानाधिकरणेन प्रतिपादनं दृष्टम। देवादि जो शरीर हुन्, देवादि शरीर, देवादि शरीरधारी चेतनहरूका प्रति देवादि शरीरवाला हो नि त। देवो देव भनेपछि के हुन्छ? देव शरीरवाला। त इत्यादि देवादि शरीराणाम जो देव मनुष्यादि शरीर हुन्, ती शरीरहरू जो छन् चेतन प्रकारतया चेतनका विशेषण बनेर नै लोकवेदमा, लोक होस् लौकिक प्रयोगमा या वैदिक प्रयोगमा, दुईटैमा, लौकिक वैदिक लोकवेदमा माने लोकमा र शास्त्रमा, लोकवेदमा सामानाधिकरण प्रतिपादन दृष्टम, सामानाधिकरण रूपले माने एकार्थ बोधकत्वेन प्रतिपादन गरिएको छ। देव शब्दले कसलाई बताउँछ? देव शरीरवाला चेतन, पशु शरीरले पशु शरीरवाला चेतन जीवात्मा, यस्तै मनुष्य शरीरले मनुष्य शरीरवाला। त उसमा मनुष्य जो छ शरीर प्रकार बनेको छ विशेषण उस आत्माका प्रति, उस चेतनका प्रति। त चेतनको प्रकार रूपले मुख्य रूपमा प्रयोग गरिएको छ। देव माने देवदत्त देवो जात, देवदत्त सँगै जो चेतन हो त्यो पुण्य विशेषले देव भन्यो भन्यो, त देव शरीरवाला भन्ने अर्थ भयो। त सामान्य देवदत्तले पनि त्यही देवदत्तलाई बताउँदैछ और देव शब्दले पनि त्यही देवदत्तलाई भन्छ। एउटै अर्थका वाचक दुइटै हुन्छन्। त्यो सामानाधिकरण प्रतिपादन दृष्टम, सामानाधिकरण रूपले एकार्थ बोधकत्वेन प्रतिपादन गरेको लोकवेदमा प्रयोग गरेको देखिन्छ। यसैले कोही नियम छैन यो के द्रव्य हो, द्रव्यको विशेषण मान्दा मत्वर्थी प्रत्यय लगाउनै पर्छ भनेर यसको फरक बताउँदै हुनुहुन्छ स्वामीले। जो स्वतन्त्र रूपले पनि रहन सक्छन्, कदाचित रहने योग्य छन्, हो तिनलाई कहिले कसैको विशेषण बनाउनु पर्दा मत्वर्थी प्रत्यय लगाउनु पर्छ। जो स्वतन्त्र छन्, स्वतन्त्र रूपले जो रहन सक्छन्, सिद्ध हुन योग्य छन्, त्यस्ता पदार्थलाई, त्यस्ता द्रव्यलाई अर्को द्रव्यको विशेषण बनाउन लाग्दा मत्वर्थीय प्रत्यय लगाउनु पर्छ। जस्तै दण्डी कुण्डली, दण्ड कुण्डली इत्यादि स्वतन्त्र रूपले पनि रहन योग्य छन् र तिनलाई अब उसको द्रव्यको प्रति, व्यक्तिका प्रति विशेषण बनाउन लाग्दा मत्वर्थीय प्रत्यय लगाएर नै प्रयोग गर्नुपर्छ, दण्डी कुण्डली इत्यादि। जो पदार्थ अलग सिद्ध योग्य छैनन्, स्थिति योग्य छैनन्, अलग भएर रहन पनि सक्दैनन्, त्यस्ता पदार्थहरूमा के हुन्छ भन्दा त्यहाँ मत्वर्थी प्रत्यय लाग्दैन, प्रकार भएर रहनु उनको स्वभाव हुन्छ। अगाडि बताइन्छ त्यसलाई अयम अर्थ, यसलाई अलि स्पष्ट गरेर भन्न लाग्नुहुन्छ स्वामीजी। जातिर्वा द्रव्यं वा गुणो वा न तत्र आधार, द्रव्यको द्रव्यान्तर अन्य द्रव्यको प्रकार बनाउनको लागि, प्रकार बताउनको लागि जाति, द्रव्य या गुण भन्ने कोही नियम छैन। त्यो कोही यही भनेर आदर गर्नु पर्दैन कि यसै मात्रै माने द्रव्य र गुण र जातिको मात्रै हुन्छ त्यसै मात्र आदर गर्ने होइन। अपितु यहाँ जाति होस् चाहे द्रव्य होस् गुण होस् कोही पनि होस्, त्यत्रो न तत्र आधार, जातिमा मात्रै हुन्छ या द्रव्यमा मात्रै हुन्छ या गुणमा मात्र भन्ने यस्तो प्रकारको होइन। अपितु के हुन्छ त भन्दा कञ्चन द्रव्य विशेषम प्रति विशेषणतैव यस्य सद्भाव। अपितु के चाहियो त, के हुनु पर्यो भन्दा कुनै द्रव्य विशेषका प्रति विशेषण भएर नै रहनु जसको स्वभाव छ, विशेषण रूपले नै जो रहन्छ, अलग भएर रहन सक्दैन। कञ्चन द्रव्य विशेषम प्रति कुनै विशेष द्रव्यका प्रति विशेषणतैव यस्य सद्भाव, विशेषण भएर नै जो रहन्छ, विशेषण भएर नै, विशेषण नबनेर स्वतन्त्र रूपले रहन सक्दैन, विशेषण भएर नै रहन्छ। तस्य तद अपृथक सिद्धे, त्यो जो द्रव्य हो जो विशेषण भएर रहनेवाला हो, तद अपृथक सिद्धे जसमा त्यो रहेको छ, जुन द्रव्यको विशेषण बनिरहेको छ त्यस द्रव्यका प्रति त्यो पृथक भएर सिद्ध हुन सक्दैन, अपृथक भएर नै सिद्ध हुन्छ, अलग भएर हुँदैन। उसदेखि पृथक नभएर नै तद अपृथक सिद्धे, त्यसदेखि अपृथक सिद्ध हुन्छ, त्यसमा जोडिएर नै सदा सम्बन्ध राखेर नै सिद्ध हुन्छ, पृथक भएर सिद्ध हुँदैन। त तस्य तद अपृथक सिद्धे, त्यो द्रव्यदेखि पृथक सिद्ध नहुने भएको हुनाले, अलग भएर सिद्ध नहुने भएको हुनाले तत्प्रकारतया, त्यसको प्रकार भन्दछ, विशेष भन्छ, तत्प्रकारतया तत्सामानाधिकरण, त्यसको साथ सामानाधिकरण रूपले नै प्रतिपादनम युक्तम। विशेषता के बताइयो भन्दा जो कुनै द्रव्य विशेषका प्रति विशेषण भएर रहनु नै जसको स्वरूप छ, त्यस्तो जो पदार्थ हुन्छ त्यो उस जसका प्रति विशेषण भएर रहन्छ उसदेखि अपृथक सिद्ध भएको हुनाले, पृथक सिद्ध नहुने भएको हुनाले तत्प्रकारतया त्यस द्रव्यको विशेषण रूपले तत्सामानाधिकरण त्यसैका साथमा एकार्थबोधक भएर, समानाधिकरणमा एकार्थ एक शब्दको वाच्य भएर प्रतिपादनम सामान्यकरण एकार्थ बोधकत्वेन प्रतिपादनम। एकार्थ बोध सामान्यकरण माने सामान्य उस द्रव्यको साथ सामान्यकरण अभेद रूपले एकार्थ बोधकत्वेन प्रतिपादनम युक्तम उचित छ। परन्तु मत्वर्थी प्रत्यय कहाँ लाग्छ त भन्दा यस्य पुनर्द्रव्यस्य पृथक सिद्धस्यैव कदाचित क्वचित द्रव्यान्तर प्रकारत्व इष्यते, जुन द्रव्यको जो पृथक सिद्ध छ, अलग उसको स्वरूप सिद्ध छ, अलग सिद्ध छ, प्रवृत्ति छ, सिद्ध हुन्छ, त जो पृथक सिद्ध छ त्यस्ता द्रव्यको कदाचित कुनै समय कसैको विशेषण बनाएर प्रयोग गर्ने इच्छा हुन्छ। जब कदाचित क्वचित कुनै व्यक्ति विशेषमा, कुत्रचित कुनै अधिक आधारमा अधिकरणमा द्रव्यान्तर प्रकार विषयते, अन्य द्रव्यको क्वचित माने कुनै ठाउँमा कुनै देशमा, क्वचित माने कस्मिचित देशे या काले वा, जुन द्रव्यको जो पृथक सिद्ध नै छ, पृथक भएर सिद्ध हुन्छ, यस्ता पृथक सिद्ध हुन सक्ने भएका द्रव्यको कदाचित कुनै समयमा, क्वचित कुनै देशमा कुनै व्यक्ति विशेषमा क्वचित द्रव्यान्तर प्रकारत्व, क्वचित कहीँ द्रव्यान्तर अन्य द्रव्यको प्रकार अर्थात् विशेषण बनाउन इच्छा गरिन्छ, चाहना गरिन्छ, तत्र मत्वर्थीय प्रत्यय इति विशेष, त्यहाँ मत्वर्थीय प्रत्यय लगाउनुपर्छ। जस्तै दण्डी कुण्डलीमा दण्ड कुण्डल स्वतन्त्र रूपले रहन योग्य छन्, रहन सक्छन्, परन्तु अब कसैको विशेषण बनाएर हामीले प्रयोग गर्ने इच्छा गऱ्यौँ भनेपछि मत्वर्थीय प्रत्यय लगाएर नै प्रयोग गर्नुपर्दछ। जस्तै दण्डी कुण्डली मत्वर्थीय प्रत्यय लगाएर इन प्रत्यय लगाएर अनि प्रयोग गरियो र त्यस दण्डवालाको विशेषण दण्ड भयो, दण्डीको विशेषण दण्ड भयो, कुण्डलीको विशेषण कुण्डल भयो। यसरी हुन्छ मत्वर्थीय लगाएर। जसको द्रव्य कुनै द्रव्यका प्रति विशेषण भएर नै सिद्ध हुनु रहनु, त्यस्ता जो द्रव्य हुन्छन् ती द्रव्यहरू अलग रहन सक्दैनन्, अपृथक भएर रहने भएको हुनाले त्यसमा मत्वर्थीय प्रत्ययको आवश्यकता पर्दैन। उसको सामान्यकरण रूपले प्रतिपादन गर्नु त्यो आश्रयका साथमा तथा उसको प्रकार रूपले नै सामान्यकरण प्रतिपादन गर्नु उचित हुन्छ। चेतना चेतन पदार्थ कस्ता हुन्? ईश्वर रूपी द्रव्य विशेषका प्रति पृथक भएर रहनै सक्दैनन्, उसको विशेषण भएर नै रहनु उनको स्वभाव हो। परमात्माका साथमा नित्य सम्बन्ध छ। कस्तो भन्दा सूर्य प्रभाको सूर्यका साथमा जस्तै। त परमात्मासित अलग भएर सिद्ध नहुनु, अपृथक भएर रहनु, यस्तो स्वभाव भएको हुनाले उसको प्रकार रूपले नै सामान्यकरण रूपले प्रतिपादन गरिन्छ। तद अभेदेन एकार्थ बोधकत्वेन प्रतिपादन गर्नु उचित छ। यस कारणले सबै ठाउँ मत्वरीतीय प्रत्यय हुँदैन। द्रव्य होस्, गुण होस्, जाति होस्, आधार हुँदैन। जसको स्वरूप कुनै द्रव्यका प्रति प्रकार भएर रहने नित्य रूपले नियम रूपले, कि कदाचित प्रकार कदाचित अप्रकार होइन। जस्तै दण्डी कुण्डल, दण्ड कुण्डल कुनै समयमा कुनै व्यक्तिका प्रकार भएर रहेका छन्, स्वतन्त्रको अवस्थामा छैन। त्यस्तो नभएर नियमले नै कुनै द्रव्यका प्रति जो विशेषण भएरै रहन्छन् उनीहरूको लागि के हुन्छ, सामान्यकरण उनको प्रतिपादन हुन्छ। यस कारणले त्यो द्रव्य पनि हुनसक्छ, त्यो गुण पनि हुनसक्छ, त्यो जाति पनि हुनसक्छ। जस्तै जातिको द्रव्यका प्रति प्रकार भएर रहनु, पृथक सिद्ध नहुनु, यस्तो स्वभाव छ। यस कारणले अयम गौ भनिन्छ, उसका साथ वर्णन गरिन्छ। त्यस्तै प्रकारले यहाँ पनि छ, द्रव्य या जाति वा गुण वा द्रव्य वा भन्ने यो नियम छैन। द्रव्य पनि द्रव्यान्तरको प्रकार भएर रहन सक्छ, गुण पनि गुणीको प्रति प्रकार भएर रहन्छ, जाति पनि द्रव्यको प्रति प्रकार भएर रहन्छ। त यो परन्तु सबै द्रव्य होइन, जो स्वतन्त्र रूपले रहने योग्य जो द्रव्य हुन्छन् उनीको लागि अर्काको विशेषण बनाउने इच्छा भएपछि मत्वर्थीय प्रत्यय लगाउनुपर्छ। जसको उस द्रव्यका प्रति प्रकार भएर नै रहनु, विशेषण भएर रहनु अनि तथा जो यसो स्वरूप हुन्छ उसको सामान्य अधिकार उसको प्रयोग हुन्छ। जस्तै देव देवदत्त पुण्य विषय देवो जात, देवो जात देव भयो त देवदत्त देव, देव शरीरका साथ मतुर्थी प्रत्यय लागेको छैन। देव शरीरवान जात न भनिएन, देव शरीरवाला भयो भनेर मतुर्थी प्रत्यय लगाएको छैन कि देवो जात पुण्य विषय देवो जात मनुष्य जात। त यहाँ के छ भन्दा चाहिँ त्यो जो शरीर हो मनुष्य शरीर हो, चेतनका प्रति प्रकार भएर रहनु, त्यो शरीरवालादेखि पृथक भएर रहन नसक्नु, यस्तो स्वभाव भएको हुनाले द्रव्य पनि द्रव्यान्तरको प्रकार भयो। मनुष्य शरीर मनुष्य शरीरवाला चेतनका प्रति प्रकार भएर रहेको छ विशेषण। यस्तै प्रकारले चेतना चेतन पनि परमात्माका प्रति पृथक सिद्ध हुन सक्दैनन् परमात्मालाई छोडेर। परमात्मा शरीरले जस्तै आत्मालाई छोडेर रहन सक्दैन, त्यस्तै परमात्माका चेतना चेतन वस्तु शरीर भएको हुनाले उनको परमात्माको प्रकार भएरै रहनु स्वतन्त्र रूपले सिद्ध हुँदैनन्, परमात्माको विशेषण भएर रहन्छन्। यस कारणले परमात्माका प्रति विशेषण हुन्छन्। अतः चेतना चेतन विशिष्ट परब्रह्म सिद्ध हुन्छ। चेतन अचेतन उसका प्रकार अर्थात् विशेषण हुन्छन्, परमात्मा उसको आश्रय विशेष हुन्छ र परमात्मालाई चेतना चेतन विशिष्ट परमात्मा परब्रह्म भनिन्छ। अब यो त बताइयो कि चेतना जो प्रसङ्ग आएको थियो कि द्रव्य द्रव्यान्तरको विशेषण गर्दा महत्त्व पत्ता लगाउनुपर्छ, स्वतन्त्र सिद्धियोग्य चेतना चेतन पदार्थ हुन्, यस कारणले वो द्रव्य द्रव्यान्तरको विशेषण हुन सक्दैन सिधै भनेको थियो। त्यसमा रामानुज स्वामीले देखाउनु भयो यो कोही नियम छैन, जाति गुण मात्रै द्रव्यान्तरका विशेषण भएर प्रकार भएर रहन्छन्, द्रव्य रहँदैन भन्ने नियम छैन। जाति होस्, गुण होस्, चाहे द्रव्य होस्, सबै द्रव्यान्तरका प्रकार भएर रहन सक्छन्। परन्तु द्रव्य दुई थरीका बताइए यहाँ, एक पृथक सिद्धियोग्य द्रव्य, अर्को पृथक स्थिति योग्य नभएका। यस्ता त जो पृथक स्थिति योग्य हुन्छन् उसको लागि अन्यको अन्य द्रव्यको प्रकार बनाउँदा महत्त्व पत्ता लगाउनुपर्छ। जो पृथक स्थिति योग्य हुँदैनन्, पृथक भएर रहन सक्दैनन् परमात्मालाई, त्यस्ता जो प्रकार हुन् विशेषण हुन्, त्यस्ता विशेषण रूप जो चेतना चेतन वस्तु हुन् ती परमात्माको प्रकार भएर रहनु स्वभाव हो र यस्ताको सामानाधिकरण्येन एकार्थ बोधकत्वेन अभेद रूपले व्यवहार गरिन्छ। यो विशेषता छ जो स्वतन्त्र रहन योग्य द्रव्य र स्वतन्त्र रहन अयोग्य द्रव्यको भेद गराएर रामानुज स्वामीले बताउनु भयो। अब सबै शब्द ब्रह्म पर्यन्तका वाचक हुन्छन्। जति शब्द छन् सबै शब्द ब्रह्म पर्यन्तलाई बताउँदछन्, यो अगाडि बताइँदैछ। एवमेव स्थावर जङ्गमात्मकस्य सर्वस्य वस्तुन ईश्वर शरीरत्वेन तत्प्रकारतैव स्वरूप सद्भाव। एवं यस्तै प्रकारले जो जो स्थावर जङ्गमात्मक छन्, स्थावर भनेको जड रूप, जङ्गम भनेको चेतन, त जो जो जड चेतनात्मक वस्तु छन् ती सबै वस्तुहरू जो छन् ईश्वर शरीरत्वेन, सबै ईश्वरका शरीर हुन्। अहिलेसम्म अनेक प्रमाणद्वारा हामीले के सिद्ध गर्यौँ कि सबै चेतना चेतन वस्तु परमात्माका शरीर हुन्, परमात्मा यी सबैको अन्तर्यामी आत्मा हुन्। यस कारणले स्थावर जङ्गमात्मक सबै जगत जो सब वस्तु हो त्यो ईश्वरको शरीर भएको हुनाले तत्प्रकारतया ईश्वरको प्रकार विशेषण भएर नै स्वरूप सद्भाव विशेषण भएर उनको स्वरूपको सत्ता हुन्छ, स्वरूपको स्थिति बन्दछ, विशेषण भएर रहन्छन् परमात्माका प्रति। इति यस कारणले तत्प्रकारी त्यो चेतना चेतनको प्रकारी, प्रकार भन्नु र विशेष भन्नु, विशेषण भन्नु एक चिज हो। त्यस्तै प्रकारले प्रकारी भन्नु र विशेष भन्नु एक हो, किनकि प्रकारः अस्ति अस्यति प्रकारी, प्रकार जसको प्रति छ गर्दा प्रकारी पनि विशेष हुन्छ। तत्प्रकारी ईश्वर चेतना चेतन प्रकारीवाला, चेतना चेतन प्रकार जसका छन् त्यो प्रकारवाला ईश्वर हो। त ईश्वर एव तत्तत् शब्देन अभिधीयते, जो जो शब्द हुन् त्यो परमात्मा बताइन्छ। प्रकारलाई बताउँदै घट शब्दले पनि परमात्मालाई बताउन सक्छ। घट अन्तर्यामी परमात्मा, किन घट रूपी अचेतनको पनि अन्तर्यामी परमात्मा, घट आदि जो चेतन अचेतन पदार्थ हुन् ती पनि परमात्माका शरीर, चेतन पनि परमात्माका शरीर भएको हुनाले सबै जो छन् तत्सत् शब्देन ईश्वर एव अभिधीयते। जो जो अरू पदार्थका वाचक शब्द हुन्, अरूका वाचक रूपले प्रसिद्ध शब्द हुन्, ती सबै शब्दद्वारा परमात्मा नै, ईश्वर नै वर्णित हुन्छन्। ईश्वर एव तत्सत् शब्देन अभिधीयते कथ्यते प्रतिपाद्यते, ईश्वरलाई नै भनिन्छ। इति यस कारणले तत्समानाधिकरणेन तत्प्रतिपादनम युक्तम। यसकारण ती पदार्थहरूको साथमा सामानाधिकरण प्रतिपादन उचित छ। तत्तत् सामान्यकरणेन, जस्तै सर्वं खलु इदं ब्रह्म, त सर्व शब्दले पनि के भन्छ? सबै वस्तुलाई बताउँदै ब्रह्मलाई बताउँछ, ब्रह्मले ब्रह्मलाई बताउँछ। यस कारणले सर्वं खलु इदं ब्रह्म, सबै जगतका साथ ब्रह्मको अभेदेन सामान्यकरण प्रतिपादन गरिन्छ। किनकि सबै शब्द ब्रह्म, सबै चेतना चेतन वस्तु परमात्माका शरीर भएको हुनाले र परमात्मा उसको अन्तर्यामी आत्मा भएको हुनाले शरीरवाचक शब्द शरीरी पर्यन्तका वाचक हुन्छन्। शरीरवाचक शब्द जो हुन् उसको शरीरी अन्तर्यामी आत्मा तक वाचक हुन्छन्। यस कारणले तत्सामान्यकरण प्रतिपायुक्तम, यी सबै शब्दहरूद्वारा ब्रह्मको सामानाधिकरण रूपले ब्रह्मको अभेदेन प्रतिपादन गर्नु उचित छ। एकार्थ बोधकत्व होइन। सामान्यकरणको अर्थ अभेद, अभेद माने दुई पदले बताउँदा विषय प्रवृत्ति निमित्त बताएर परमात्मालाई बताउनु। तत्सामान्यकरण एकार्थ बोधकत्व होइन। सामान्यकरण माने ब्रह्मको साथ एकार्थ बोधक रूपले प्रतिपादनम वर्णन गर्नु सामान्यकरण रूपले युक्तम उचित छ। तदेत सर्वं पूर्वमेव नामरूप व्याकरण श्रुति विवरणे प्रपञ्चितम। यो सबै हामीले पूर्वमा नै अनेन जीवेन आत्मना न अनुप्रवेश नामरूपे व्याकरवाणी यो श्रुतिको व्याख्या गर्दा प्रपञ्चितम विस्तारले भनिसकेका छौँ। यहाँ दोबारा फेरि त्यसलाई स्मरण गराउनलाई र द्विबद्धम सुबद्धम भवति भन्छन्। दुई बार बाँधेको बलियो हुन्छ अरे, एक बार गाँठो लगायो फेरि अलि बलियो होला अर्को गाँठो लगाउँछौँ। त्यस्तै प्रकारले अब पुनः पुनः भनेपछि त्यो अलि पुष्ट हुन्छ र अलि बोधगम्य हुन्छ भनेर फेरि यहाँ सम्झाउनको लागि प्रसङ्ग प्रसङ्गले यहाँ विस्तार गरेको हो। यो विषय सबै शब्द ब्रह्मपर्यन्तका वाचक हुन्छन्, परन्तु लौकिक पुरुषहरूले त्यो वाच्यलाई परिसमाप्त गरेर जो घट शब्दले पनि ब्रह्मपर्यन्त बताउँछ, परन्तु लोक व्यवहारमा ब्रह्म तक बताएर व्यवहार चल्दैन। यस कारणले घट शब्दको कम्बुग्रीवादी मत अर्थमा नै उसको जो शक्ति हो त्यसलाई यति समाप्त मानेर घट शब्दले हामीले घट माने भन्नेमा केवल घट अर्थ मात्र गर्छौँ, परन्तु शब्दको सामर्थ्य ब्रह्मपर्यन्त बताउने छ। व्यवहार गर्दा लौकिक पुरुषले तत्त जो लोक प्रसिद्ध शब्द अर्थ हुन् त्यसैमा त्यो शब्दको वाच्य अर्थ उही पूर्ण मानेर अनि त्यसलाई त्यसरी व्यवहार गर्छन्, परन्तु सबै शब्द ब्रह्मलाई प्रतिपादन गर्दछन्। यो पूर्वमा बताइएको थियो। अतः प्रकृति पुरुष महद अहंकार तन्मात्र भूत इन्द्रिय तदारब्ध चतुर्दश भुवनात्मक ब्रह्माण्ड तदन्तरवर्ती देव तिर्यक मनुष्य स्थावरादि सर्व प्रकार संस्थान संस्थितम कार्यमपि सर्वं ब्रह्मैव। कार्य और कारण, अब कार्य के के छ भन्दा जो स्थूल भएको, स्थूल रूपले उत्पन्न भएको छ। कहाँबाट सुरु गर्नु? प्रकृतिबाट। प्रकृति पुरुष दुई छन्, प्रकृति पुरुष, अनि तिनीहरूको सम्बन्धले फेरि के हुन्छ? परमात्माको सङ्कल्पले महत्तत्व उत्पन्न हुन्छ। प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहङ्कार, अहङ्कारबाट पञ्च तन्मात्रा, तन्मात्रा, और तन्मात्राबाट पञ्चभूत, भूतहरू तथा इन्द्रिय, सात्विक अहङ्कारबाट इन्द्रियहरू तथा ती भूतहरूद्वारा बनेका, तदारब्ध माने ती भूतहरूद्वारा उत्पन्न भए गरिएका जो चतुर्दश भुवनात्मक 14 भुवन रूपी सब के हो? यिनै सात तत्त्वबाट बनेको हो। प्रकृति महद अहङ्कार तन्मात्र यिनीद्वारा, त यिनीद्वारा बनेको उत्पन्न गरेको तदारब्ध माने उसले आरब्ध उत्पादित जो चतुर्दश भुवन रूपी 14 भुवन 3 लोक 14 भुवन भन्छौँ। स्वर्ग, मर्त्य, पाताल, 3 लोक भए अनि 14 भुवन, 7 लोक तल 7 लोक माथि गर्दा 14 भुवन। अतल वितल सुतल तलातल महातल रसातल पाताल, यस्तै प्रकारले भूलोक, भुवनलोक, स्वर्गलोक, जनलोक, तपलोक, सत्यलोक माथि। त यो 14 भुवन भयो। त चतुर्दश भुवनात्मक ब्रह्माण्ड, एउटा ब्रह्माण्डमा 14 भुवन हुन्छन्, 3 लोक 14 भुवन। परमात्माको सङ्कल्पले जब पञ्चभूतहरू जो पहिले उत्पन्न गर्दा तन्मात्र भन्छन् उनलाई, पञ्चीकृत हुँदैनन्, उनलाई मिलाएपछि रे परमात्माले मिलाएपछि अनि के हुन्छ, त्यसबाट ब्रह्माण्ड हिरण्मय सुवर्णको एउटा ब्रह्माण्ड ब्रह्माण्ड उत्पन्न हुन्छ अरे, अन्डाहरू गोल हुन्छ, त्यही भित्र सबै हुन्, त्यही ब्रह्माण्डभित्रका हामी किरा जस्ता हौँ, एउटा गुलरको फलभित्र भएका किरा जस्तै रे। यही बताइँदैछ ब्रह्माण्ड भयो, 14 भुवनवाला ब्रह्माण्ड भयो। अब ब्रह्माण्डको भित्रमा अब के के छ त भन्दा तदन्तरवर्ती देव तिर्यक मनुष्य यिनै छन्। देव देवता, तिर्यक माने पशुपक्षी, अनि मनुष्य स्थावर आदि सर्व प्रकार संस्थान, सबै प्रकारको संस्थान आकृतिले संस्थित युक्त भएको कार्य भयो। यति कार्य भयो, कार्यरूप जगत ब्रह्मको कार्य, ये सब परमात्माका कार्य हुन्। यसको कारण को हो? परमात्मा परब्रह्म। यो कार्य पनि सर्वम ब्रह्मै भयो, ब्रह्मदेखि उत्पन्न भएको सारा जो कार्य हो यो पनि ब्रह्मै हो, किनकि ब्रह्मले व्याप्त, ब्रह्मदेखि उत्पन्न भएको हुनाले ब्रह्म शब्दले नै यसलाई बताइन्छ। यसलाई सर्वम ब्रह्म भन्यो, सर्वम खलु ब्रह्मैव इति, त्यो सबै ब्रह्म हो इति। यस प्रकारले कारणभूत ब्रह्म विज्ञानादेव, कारण पनि ब्रह्मै, यो सबै उसबाट उत्पन्न भएको जति छ यो कार्य, यो पनि ब्रह्म भएको हुनाले अब कारण ब्रह्मलाई कारणभूत ब्रह्म विज्ञानादेव, कारण रूपी सूक्ष्म चेतना चेतन विशिष्ट ब्रह्मलाई जान्नले नै सर्वम विज्ञातम भवति, सबै कार्य यो सब ब्रह्मात्मक हो भनेर ज्ञात हुन्छ। यति यस कारणले एक विज्ञान सर्वविज्ञानम उपपन्नतरम, एक विज्ञानले एक कारणलाई जान्नले सबै कार्यको ज्ञान हुन्छ भनेर जो गुरुले उद्दालकले प्रतिज्ञा गर्नुभएको थियो, प्रतिज्ञा वाक्य थियो, त्यो पूर्ण हुन्छ अरे। एक ब्रह्मलाई जान्नले कारण ब्रह्मलाई सबै कार्य ज्ञात हुन्छ, किनकि कारण पनि ब्रह्म, कार्य पनि ब्रह्म, सबै उत्पन्न भएको। यस कारणले सूक्ष्म चेतना चेतन विशिष्ट कारण ब्रह्मलाई जान्नले स्थूल चेतना चेतन विशिष्ट यो कार्य पनि ज्ञात हुन्छ। स्थूल चेतना चेतन अहिले वर्णन गरियो, कहाँबाट सुरु गरेर प्रकृति अहङ्कार गर्दै जो यो सब ब्रह्मरूप हो। त्यो यसरी मान्दा के हुन्छ, एक विज्ञानले सर्वविज्ञान जो बताएको थियो यसै प्रक्रियाले मान्दा मात्र एक विज्ञानले सर्वविज्ञान प्रतिज्ञा सम्पन्न हुन्छ। तदेवं यसलाई उपसंहार हो। तदेवं कार्य कारण भावादि मुखेन कृष्णस्य चित् वस्तुन परब्रह्म प्रकारतया तदात्मकत्वम उक्तम। यस प्रकारले अहिलेसम्म वर्णन जो आचार्यद्वारा गुरुद्वारा वर्णन गरियो पूर्वोक्त प्रकारले कारण और कार्य और कारण भावको माध्यमले समस्त चेतना चेतन वस्तु ब्रह्म प्रकारतया परब्रह्मको विशेषण भएको हुनाले विशेषण रूपले तदात्मकत्वम ब्रह्मात्मक बन्यो। सबै चेतना चेतन वस्तु सब परमात्माको प्रकार अर्थात् विशेषण प्रकार भएको हुनाले तदात्मकत्वम, यो तदात्मक ब्रह्मात्मक छ। सबै ब्रह्मको प्रकार भएको हुनाले ब्रह्म उसको अन्तर्यामी भएको हुनाले यो के छ त ब्रह्मको विशेषण भएको विशेष रूप भएको हुनाले तदात्मकत्वम ब्रह्मात्मकत्वम युक्तम उचित नै छ भनेर यसरी रामानुज स्वामीले यो पुरा यस यहाँ यो ब्रह्मात्मकत्व प्रतिपादन गर्नुभयो। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा, अझ भएन त।
भयो।
सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो।
त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते ये उपनिषत्सु धर्मास् ते वै सन्तु ते वै सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री भूसमेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।